Welcome to smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। महिला विकास अन्तर्गत लैङ्गिक समानता, समता र विभेद के हो, यो तीनटा बारे जानकारी लिऊँ, जुन 3.1.2 अन्तर्गतको पर्दछ महिला विकासको लागि। सबभन्दा पहिला लैङ्गिक समानता भनेको के हो हेरौँ। लैङ्गिक समानतालाई हेर्ने हो भने महिला र पुरुषबीच समान मूल्य मान्यता कायम गर्नु, राजनीतिक, आर्थिक, सामाजिक र बौद्धिक विषयका लागि समान अवसर प्रदान गर्नु तथा महिला र पुरुषबीच समान हैसियत कायम राख्नुलाई नै लैङ्गिक समानता भनिन्छ। भन्नुको अर्थ जे कसरी पुरुष काम गर्छन्, कहाँ पुरुषको अवस्था छ अहिले, त्यही अनुसारको समानता महिलामा नै देखिनुलाई नै लैङ्गिक समानता भनिन्छ। यो नेपालको मात्र नभई विश्वकै अवस्थामा हेर्ने हो भने पुरुष महिलाभन्दा धेरै अगाडि रहेको छ, जुन लैङ्गिक समानता नभएको अवस्थाले यस्तो भएको हो। त्यस्तै महिला र पुरुष बीचमा समान सहभागिता वितरण, पहुँच, नियन्त्रण, बराबर अधिकार नै लैङ्गिक समानता मानिन्छ। समानताले महिला र पुरुष बराबरी भन्ने अर्थ जनाउँछ। यो समानतालाई व्यक्त गर्ने प्रकृति अवस्था हो। लैङ्गिक समानता भन्नाले सामाजिक, सांस्कृतिक रूपमा महिला र पुरुषबीच विभेद हुन नदिनु हो। त्यस्तै आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, कानुनी आदि आधारमा महिला र पुरुष बीचमा देखा परेको खाडल एवं विभेद पुरी दुवैका बीचमा समान दृष्टि कायम राख्नु नै लैङ्गिक समानता मानिन्छ। त्यस्तै जाति, धर्म, पेसा, भाषा, संस्कृति, राजनीति, वर्ण आदि आधारमा असमान व्यवहार नगरिनु नै समानताको पनि एउटा आधार देखिन्छ। त्यो जात जातिको समानतामा, लैङ्गिक समानतामा पर्दैन। त्यस्तै लैङ्गिक समानतामा शिक्षा, सामाजिक, रोजगारी, राजनीति, योजना, प्रवृत्ति, कानुनी, सूचना, सम्पत्ति, समय सापेक्ष सोचाइ आदिमा महिला र पुरुषबीच पर्याप्त वा समान अवसर हुनुपर्ने कुरालाई नै झल्काउँछ भने लैङ्गिक समानताले कृत्रिम भेदभाव अन्त्य हुनुपर्ने कुरालाई जोड दिन्छ। यसले नैसर्गिक भन्दा बराबरी हुनुपर्ने कुरा अगाडि सार्दछ भने सामाजिक कानुनको नजिक हुन्छ भन्ने कानुनी कठोरता वा असमानताको विरोध गर्दछ। लैङ्गिक समानता लक्ष्य प्राप्तिको पूरक हो र अन्तिम लक्ष्य हो। लैङ्गिक समानतालाई आधुनिक असमानताको विरोध गर्दछ। लैङ्गिक समानता लक्ष्य प्राप्तिको पूरक हो र अन्तिम लक्ष्य हो। लैङ्गिक समानतालाई आधुनिक दृष्टिकोणका रूपमा हेरिन्छ। लैङ्गिक समानताको महिला र पुरुषबीच समानता रहनु पर्दछ भन्ने अर्थ दिन्छ। त्यस्तै यो आदर्श हो। त्यस्तै न्याय दिने प्रयास गर्दछ लैङ्गिक समानताले। यो लैङ्गिक समानतालाई हेर्ने हो भने बढी अमूर्त हुन्छ, अवसर र पहुँचको समानुपातिक हुँदैन यसमा। त्यस्तै लैङ्गिक समता हेर्ने हो भने लैङ्गिक समताले न्याय, निष्पक्षता तथा उचित व्यवहारलाई झल्काउँदछ। महिला र पुरुषहरू बीचमा रहेका असमानताहरूको नैसर्गिक न्याय नै लैङ्गिक समता हो। लैङ्गिक समता भनेको सामान्य हो। समानतामा लाई व्यक्त गर्ने प्रकृति अवस्था हो। समता भनेको त्यस्तो समान अवस्था हो जस्तो बराबरी नैसर्गिक रूपमा आफूले प्राप्त गर्न सकिन्छ र गरिएको छ। मानिसको प्राकृतिक आत्माबाट मुखारित हुने विवेकशीलताको तर्क नै समानता हो। लैङ्गिक समन्वय वा समता लैङ्गिक समानताको माध्यम पनि हो। महिलाहरूबाट हामीले जस्तो व्यवहार चाहन्छौँ त्यस्तै व्यवहार उनीहरूसँग गर्नु वा देखाउनु हो। प्राकृतिक संरचना अनुरूप महिला र पुरुष बीचमा सह अस्तित्व र समान एवं विवेकशील व्यवहार कायम हुनु नै लैङ्गिक समता हो। कसले के गर्न सक्दछ, प्राकृतिक क्षमता अनुरूप समान व्यवहार गरिनु नै समता हो। त्यसैले लैङ्गिक समताको अर्थ महिला र पुरुषबीच उचित न्याय हो। यो न्यायको बृहत सिद्धान्तमा आधारित हुन्छ। यसले अधिकार र अवसरहरूको सदुपयोग निम्ति असक्षमहरूलाई सक्षम बनाउनु पर्दछ भन्ने कुरालाई जोड दिन्छ। लैङ्गिक समताले प्राकृतिक अवस्थालाई जोड दिन्छ। लैङ्गिक समताको प्राकृतिक अवस्था जोड दिन्छ। यो नैसर्गिक हुन्छ। लैङ्गिक समता प्राकृतिक कानुनी र नजिक हुन्छ। लैङ्गिक समता प्राकृतिक कानुनको नजिक हुन्छ। यसमा कृत्रिम भेदभावको अभाव हुन्छ। अन्तिम लक्ष्य पनि हो लैङ्गिक समता, जसलाई अङ्ग्रेजीमा जेन्डर इक्वेलिटी भनिन्छ। पुरुषको दाँजोमा महिलाको अवस्था पुर्याउनका लागि लैङ्गिक समतालाई अवलम्बन गरेको पाइन्छ। त्यसैले लैङ्गिक समता भनेको लैङ्गिक समानताको माध्यम हो। माथि हामीले लैङ्गिक योभन्दा अगाडिकोमा लैङ्गिक समानता हेऱ्यौँ, जसमा अवसरको कुन अवसर महिलाले पाइरहेको छ, पुरुषले पाइरहेको छ, त्यही अवसरमा अवसर बराबर महिलाले पनि पाउनुपर्छ भन्ने अधिकारहरू कुरा गरिन्छ भने समता भनेको समानता, यो होइन कि अवसरमै मात्र, हरेक कुरामा, व्यवहारमा, न्याय प्राप्त भएको अनुभूतिमा, वास्तविक र मूर्त हुनमा, त्यस्तै समानुपातिक वितरण हुनुभन्दा भित्रैबाट यदि समानताको समताको कुरा गरियो भने पुरुषले महिलालाई गर्ने व्यवहार गरी, जसरी महिलाले पुरुषलाई गर्नुपर्ने व्यवहार गर्नुपर्छ चाहन्छ पुरुषले, त्यस्तै महिलालाई नै गर्नुपर्छ। यही समता अन्तर्गत पर्दछ। त्यस्तै लैङ्गिक विभेद हेर्ने हो भने, जसलाई अङ्ग्रेजीमा जेन्डर डिस्क्रिमिनेसन भनिन्छ, सामान्य अर्थमा अरूप्रति असमान एवं नराम्रो व्यवहार गर्नु वा एकजनालाई प्रोत्साहित गर्नु, अर्कोलाई निरुत्साहित बनाउनु भेदभाव हो। महिला वा पुरुषमध्ये कुनै एकलाई सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक पक्षमा संलग्न हुन प्रोत्साहन दिनु र अर्कोलाई नराम्रो व्यवहार गर्नु वा सीमित दायरामा राख्न खोज्नुलाई लैङ्गिक भेदभाव भनिन्छ। समाजमा महिलाले गर्नुपर्ने भूमिकालाई निम्न सम्मान गर्नु, महिलालाई राम्रा अवसरमा पुग्न वञ्चित तुल्याउने तर पुरुषलाई उच्च तहमा पुग्नका निम्ति प्रोत्साहन गर्नु नै लैङ्गिक विभेद मानिन्छ। लैङ्गिक विभेदकै कारणले लैङ्गिक अध्ययनको विकास भएको हो। यही भेदभावको केन्द्रबिन्दुलाई लैङ्गिक अध्ययन घुमेको पाइन्छ, किनकि लैङ्गिक अध्ययनको मूल उद्देश्य लैङ्गिक भेदभावको अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्नु हो। हाम्रो समाजद्वारा पनि महिलामाथि हिंसा गरिएको छ, जसले लैङ्गिक विभेदको सिर्जना गरेको पाइन्छ। सामाजिक रूपमा महिलामाथि भेदभाव गरिएको छ, जसमा पोथी बाँच्नु हुँदैन, छोरा पाए खसी, छोरी पाए फर्सी, जुन उदाए केटी कुदाए भन्ने विभिन्न सामाजिक भेदभावको भावनाले लैङ्गिक विभेदलाई प्रष्ट पार्दछ। महिला विरुद्ध सबै प्रकारको भेदभाव उन्मूलन महासन्धि 1979मा संयुक्त राष्ट्रसङ्घले पारित गर्यो। उक्त सन्धिलाई नेपालले 1991मा अनुमोदन गरेको थियो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक आदि विषयमा का आधारमा दुवै भेदभावको विरोध गरिएको छ। यस महासन्धिले महिलालाई विभिन्न हक र अधिकारहरू प्रदान गरेको छ। महासन्धि जुन युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घले 1979मा पारित गरेको थियो, त्यसलाई नेपालले 1991मा पारित गरेको थियो। यसका साथै म अर्को भिडियोहरू लिएर उपस्थित हुने नै छु र लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।